भारतको मणिपुर फेरि हिंसाले तातेको छ। यो पटक दुई निर्दोष बालबालिकाको ज्यान गएपछि स्थिति विस्फोटक बनेको छ। मेइतेई र कुकी नागा समुदाय बीचको पुरानो द्वन्द्व फेरि चम्किँदा हजारौं नेपाली भाषी गोर्खा समुदाय बीचैमा पिल्सिएका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
7 अप्रिलमा बम आक्रमणमा 5 वर्षका बालक र 6 महिनाकी बालिकाको मृत्यु भएपछि आक्रोश सडकमा पोखियो र 14 अप्रिलमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच सिधा झडप भयो। अहिले कर्फ्यू, इन्टरनेट बन्द र निरन्तर तनावबीच जनजीवन ठप्प छ। 60,000 जति नेपाली भाषी समुदाय न त द्वन्द्वमा छन् न सुरक्षित। उनीहरू केवल डर र अनिश्चितता बीच बाँचिरहेका छन्। मणिपुर फेरि बलिरहेको छ र निर्दोष समुदायहरू, विशेष गरी नेपाली भाषी, दोहोरो मारमा परेका छन्।